अवस्था छ। यो ठाउँ चाहिँ निषेधाज्ञा चाहिँ होइन, तर चाहिँ यहाँ रोकेको छ प्रहरीले।
यता पछाडि हाने हो के? ए सर, यता हाने हो के ढुङ्गा?
त्यो भएर चाहिँ यो यहाँ चाहिँ अलिकति धरपकड र यहाँ साथीहरूको ठेलमठेला भएको छ।
यो कार्यकर्ता बिथाउनको लागि यिनीहरूले हानेका होइनन् ढुङ्गा।
साथीहरू त जान पाउनुपर्छ भन्नुभएको छ भने प्रहरीले जान मिल्दैन भन्नुभएको छ।
यतातिर
यो चाहिँ निषेधाज्ञा चाहिँ होइन जस्तो लाग्छ।
यसरी अब हाम्रो यहाँ बाल हुने क्षति भयो, हामी लड्न सक्दैनौँ।
निर्दोषमाथि यो बुद्ध भूमिमा निर्दोषमाथि अन्याय अत्याचार हुँदाखेरि हजुरहरूले पनि साथ दिनुपर्छ के? हाम्रो हात भाँचिएको मान्छे हो हामी। हेर्नु, हामीहरूको हात भाँचिएको यो बुद्ध भूमिमा यदि रवि दाईले यसरी थुनिन्छ भने यो बुद्ध भूमिको कुनै औचित्य छैन।
यिनीहरूले के गर्ने, यिनीहरूलाई पनि जवाब छ यार।
हजुरहरूले पनि नोकरी छोडिदिए हुन्छ, किनभने जब अन्याय।
साथी अगाडि बढाउनु, अगाडि है।
अब योभन्दा बढी नगरौँ यार।
भयो।
पुलिस प्रशासनमा चाहिँ तपाईँको मुठभेड चाहिँ नगरौँ साथीहरू, शान्तिपूर्ण आन्दोलनमा अगाडि बढौँ साथीहरू। सम्पूर्ण अनुरोध गर्न चाहन्छु साथीहरू, तपाईँहरू चाहिँ अनि जसरी हामीले शान्तिपूर्ण आन्दोलन गरेका छौँ त्यसै गरी नै यो यात्रालाई अगाडि बढाउँ।